ल्याइदिन्छु है एउटा। सुत अनि उठेर ल्याइदिन्छु है त। सामानहरू हाल्न, किनकि मलाई एकदम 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 बोरिङ लाग्यो क्या होइन। अहिले म तिमीलाई सुताउँछु, भोलि तिमीले यसरी नै बच्चालाई सुताऊ है। गाडी चाहिँ मलाई केही बाटो देखाइदिनु, बाटो देखाउनको लागि अलिकति रकम दिनु, रकम दिनु।
पैसा दिनु। हो सानो।
एकदम बवाल छ। ए मेरो हात कस्तो गोरो।
उही।
पानीमा धेरै फरक छ नि, नरिवल पानी सधैँ खानु राम्रो होइन नि त फेरि, त्यो छ नि त। So hello everyone, welcome back to my new vlog. सबैजना एकदम सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै छु। अनि आजको थम्बनेल टाइटल हेरेर सबैजनाले बुझिसक्नु होला आजको भिडियो के को बारेमा छ भनेर, तर मलाई पनि थाहा छैन आजको भिडियो के को बारेमा छ भनेर होइन। अनि हाम्रो घरमा त नयाँ नयाँ सदस्यहरू थपिनु भएको थियो, सबैजनालाई थाहा थियो होइन। तर उहाँहरू कता हुनुहुन्छ त? कतै नै हुनुहुन्न, उहाँहरू चाहिँ बाहिर हुनुहुन्छ होइन, बाहिर जानुभएको छ। जो को को थिए, सन्तोष दाई, हिमाल भाइ अनि दिनेश भाइ थिए, तिनैजना बाहिर जानुभएको थियो होइन। अनि म चाहिँ किन घरमा भने आफ्नो बुढीको केयर गर्नु पऱ्यो नि त, जिस्काइदिएको। मतलब उहाँहरू अब काठमाडौँ आउनुभयो, काठमाडौँ आएको बेला घुम्नु नि पऱ्यो, यताउति गर्नु। म नि पोखरा जाँदा त कहाँ घरमा बस्छु त नि होइन, दाइले लिन्छु यसो दाइ ल जाउँ भन्छु, गाडीमा जान्छु, यताउति जान्छु, घुम्न जान्छु, यताउति गर्छु, त्यही हो। त्यही हो। अब यहाँ हुँदा चाहिँ अब अलिकति यता पनि उता पनि गर्नुपर्ने छ होइन। अनि अर्को कुरा चाहिँ के हो भने गाइस, हाम्रो चाहिँ यहाँ देख्न सक्नुहुन्छ सामान एकदम रिस्टक जारी सक्यो क्या होइन। यो देख्न सक्नुहुन्छ एउटा झोला, अनि ए यो त स्पेसल्ली फर समवान, यसलाई यहाँ साइडमा राखिदिन्छु होइन। अनि त्यसपछि अर्को छ हामीसँग दुईवटा झोला। हिजो चाहिँ यो सामान हेर्न र लिन जान चाहिँ मैले केही पनि गरिनँ होइन। जस्ट अन्ली मैले चाहिँ मेरो बुढीलाई चाहिँ ल बुढी यति यति पैसा हालिदिन्छु, अब त्यसपछि म एक रुपियाँ पनि हाल्दिनँ, मतलब गाह्रो पर्दा त गर्नै पर्छ कि होइन। जस स्टार्टिङको लगानीको लागि मैले बुढीलाई यति यति पैसा भनेर दिएको थिएँ, अब त्यो पैसाले चाहिँ तिमीले सामान हाल, त्यो पैसाले तिमीले खेलाऊ, कसरी गर्न सक्छौ गर, त्यसबाहेक चाहिँ मलाई केही पनि नभन भनेपछि ल ल बुढा म जान्छु भनेर ऊ र दिदी गएर चाहिँ सामानहरू हालेर ल्याएर हिजो ल्याएछन् होइन। म चाहिँ गइनँ यो सामानहरू हाल्न, किनकि मलाई एकदम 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 बोरिङ लाग्यो क्या होइन। बोरिङ भन्दा नि एकदम साह्रै बोरिङ त बोरिङै भयो। अनि त्यसपछि अब एकजनाले अर्को रोजाइ, अर्कोले अर्को रोजाइ गर्नुभन्दा बरु यो जिम्मा चाहिँ लक्ष्मीलाई दिन्छु भनेर हिजो लक्ष्मी र दिदी चाहिँ जानुभयो होइन। ट्याक्क गाडीमा जानुभयो, गाडीमै आउनुभयो होइन। म चाहिँ त्यति बेला चाहिँ दाईहरूसँग बाहिर थिएँ, यताउति भ्लग स्लग सकाएर चाहिँ अनि यसो दाईहरूसँग जाउँ त यसो घुमघाम गर्नलाई यताउति भन्न निस्केको थिएँ होइन। अनि त्यसपछि हिजोको दिन एकदम रमाइलो भएको थियो, जो दाईहरूसँग टाइम स्पेन्ड गर्न आएँ म गर्न गएँ। अनि राति पनि यसो रमाइलो यताउति गरौँ भन्नुभएको थियो, बट राति चाहिँ सिधै भने दिन चाहिँ तपाईँको होला, रात चाहिँ मेरो हो भने कि होइन। के छ दिदी, किन हो र एक्कासी आइदिने झ्याप्प?
ठिक छ। म त के गरेँ होला भनेर हेर्न आएको।
ए म भ्लग गर्दै थिएँ क्या, अनि त्यही हिजोको दिनहरू उ गर्दै बसेको क्या।
ए।
अनि हिजो तपाईँहरू गएर कतिको सामान ल्याउनु भयो दिदी?
कतिको ल्यायो त्यो बिल त छैन।
ए होइन, बिल त नहेरौँ होला।
मैले बिर्सेँ के अरे।
हो, कस्तो कस्तो हाल्यो नि लक्ष्मीले सामान, राम्रो छ?
अँ।
लक्ष्मी यहाँ आऊ त, यति धेरै कपडा कसलाई किने?
ए, मलाई र दिदीलाई लाउनलाई।
अँ दुईजनाले यत्रो कपडा लाउँछ? लौ जा, बर्बादै भयो त हो। त्यसपछि अब मैले हिजो भनेको सबै कुरा थाहा छ नि,
के भन्नु
अब यसपछि त पैसा म दिन सक्दिनँ नि, थाहा छ नि हो।
ए ल ल नदेऊ, म पनि यहाँबाट कसैलाई 15 रुपियाँ 20 रुपियाँ दिन्न, माग्नु भयो भने 5 रुपियाँ पनि दिन्न।
ले अनि हिजो चाहिँ मैले सबै लगानी गर्न पैसा हालिदिएको थिएँ, अनि त्यसपछि
यो पनि छ। अब अलिकति म सस्तोमा तर राम्रो लगाउँछु भन्नुहुन्छ भने योमा छ।
सस्तोमा राम्रो पनि छ। आज यो मान्छेले फर्स्ट टाइम मलाई ब्रान्डेड ब्रान्डेड ल्याएको है।
यस यस
कतिको यो? 2500?
यस। अनि यो यस।
यो त सस्तै, यो त महँगो हो, त्यसरी छुट्टाएको हो। सो गाइज, अनि अब लक्ष्मीले चाहिँ होइन बुढा म अब आफ्नो मेहनतमा आफै गर्छु, आफ्नो मेहनत आफै म गर्छु, अब तपाईँको भर पनि बस्दिनँ, तपाईँ कहिले कसो यस्तै हो, कहिले कहाँ कहिले कहाँ पुग्ने मान्छे, तपाईँको भर बस्दा नि ठिक लागेन भनेर चाहिँ उसले चाहिँ ट्याक्क आफूले पनि जिम्मा लिएको थियो।
यी कलर देखाइदिनु नि यो एउटा दुइटा।
तर मलाई जिम्मा लिनुभन्दा अगाडि चाहिँ मलाई केही बाटो देखाइदिनु, बाटो देखाउनको लागि अलिकति रकम दिनु, रकम दिनु भनेपछि चाहिँ ल त नि बुढी ल जाऊ यति उति गर यताउति गर।
यस। पैसा दिनु।
त्यसपछि मलाई थाहा छैन, अलिकति नाफा आउँछ नि त्यहाँ, नाफाबाट त आफूले पनि गोजीमा हाल्न पाइयो कि।
राख्दिनँ मैले।
जिसका गाइज अब यो बिजनेसको पैसालाई चाहिँ बिजनेसमा खेलाइराख्नुपर्छ अब, किनकि दसैँ आउँदैछ, तिहार आउँदैछ।
दसैँ तिहारको लागि
दसैँ तिहारसम्मको लागि हो मात्रै मेरो बुढीले काम गर्ने। त्यसपछि 7 महिना पुगेपछि त अलि अप्ठ्यारो गाह्रो हुन्छ होइन, अलि गाह्रो साह्रो हुन्छ, गाह्रो हुन्छ किनकि अलि 7 महिना पुगेपछि रिस्क हुन्छ नि त।
हुँदै पेट ठुलो भएन नि त गाह्रो हुन्नलाई।
अहिले 4 महिना पुग्यो होइन, असोजको भदौको 7 गते 4 महिना होइन, अनि कार्तिकको ए असोजको 4 गते 7 गते 5 महिना, अनि कार्तिकको 7 गते 6 महिना, अनि मङ्सिरको 7 गते 7 महिना, अनि त्यसपछि त मङ्सिरको 7 गते 8 महिना, अनि पुसको 7 गतेसम्म हामीले बिजनेस गर्छौँ होइन, 8 महिनासम्म चाहिँ हामीले बिजनेस गर्छौँ।
मङ्सिरको 7 गते 8 ए 7 महिना।
त्यसपछि त अब मैले लाएर बिजनेस ल्याउने कुरा पनि भएन, मैले दोकान गएर सामान हाल्ने कुरा पनि भएन होइन। जति रिस्टक छ त्यति म बेचौँला अनि पचाउँला होइन।
होइन, त्यही पैसा राख्नु।
त्यसपछि अनि 9 महिना पुग्छ, 9 महिना पुगेपछि हामी 2जना थियौँ, अब 3जना हुन्छौँ। 3जना भइसके पछाडि बुढी माइत जान्छन् 3 महिना, 3 महिना कि 6 महिना?
3 महिना? म 6 महिना जाने हो।
जाने होला नि त नि, कहाँ त्यो घाउ हुन्छ नि त,
मम्मी आउनुहुन्छ लिन, गाडीमा लिन आउनुहुन्छ, दाइ र मम्मी आउँछ।
गाडीमा आउनुहुन्छ हो। अनि ट्याक्क त्यसपछि त मेरो राज हुन्छ त्यति बेला।
भाउजू पनि जानुहुन्छ।
ल म गएँ, म नि गएँ।
आबी नजान्न, कहाँ जान्ला तपाईँ, माइत त यहीँ हो त तपाईँको अनि।
होइन, अब मलाई यहाँ राखेन, अब म चाहिँ जान्छु।
ऊ भाइ पनि जाने होइन र उतै
ए ल म नि जान्छु,
सँगै
जाने
बाई बाई, म नि जान्छु,
लैजानुहुन्छ।
सङ्कुमा
जान्न जिस्काएको, ल राम्रोसँग जानु।
मलाई त पुर्याइदिनु होला, वाक्क पऱ्यो त।
ए है त्यस्तो नभनिदिनु दिदी, म फेरि मन पग्लिन्छ कि। यहाँको गर्नु न आज भने यहाँको सस्तो छ कि ट्याक्सी बुक गरिदियो?
होइन, ए हेलिकप्टर गरिदेऊ न।
ए हेलिकप्टर त अलि यहाँसम्म आइपुग्दैन अरे कि, अलि मौसम खराब छ अरे क्या।
ए
सो गाइज आजको देख्न सक्नुहुन्छ मौसम एकदम बवाल छ होइन, त्यही भएर के बिस्कुट खाने रे क्या।
गएँ ल बाई।
अब जाउँ बाहिर जाउँ है, बुढाबुढी नै बाहिर जाउँ। अनि ढोका सोका ढाक बन्द गर्छु किनकि सामान धेरै छ होइन।
बत्ती पनि निभाइदिनु।
अनि त्यसपछि अब हामी चाहिँ ट्याक्क पैसा छ अरे मसँग फेरि
मसँग पनि छैन।
नाटक 50 रुपियाँ थियो त हिजो इनड्राइभबाट एक्स्ट्रा आएको, मतलब याङ्गोबाट म हिजो दाइहरूसँग गएको थिएँ, त्यति बेला याङ्गोमा आएको थिएँ कि बाइक घरमै त कति बाइक चलाउनु भनेर बाइक पनि यहाँ बिरत्तै लाएर बसिरह। ए भुसङ मलाई बाइक चलाउनु म बोरिङ भइसक्यो भन्छ होइन, बिरत्तै लाएर बसिरह। ए भुसङ मलाई बाइक चलाउनु म बोरिङ भइसक्यो भन्छ होइन। एक दिन सर्भिसिङ पनि गर्नु थियो, सर्भिसिङ गर्न पाएन।
अनि रह्यो क्या है, कपडा सुकाउनु हुन्छ होला है अब।
अहिले जाउँला। अनि त्यसपछि अब हामी कहाँ जानु लाग्यो भने दोकान जानु लाग्यो होइन। लौ जा दिदी त फेरि फर्केर आउनुभएछ।
जोसेफ स्कुलबाट अलि तल आउनु न है।
यता हो त।
यता दिदी यहाँको यहाँ पछाडि आउँछ कि सधैँ?
यहाँनिर मिलन चोक छ अरे।
ए मिलान सक्छ ए ल। त्यही हो गाइज। अनि यहाँ पछाडि यहाँ आउने रहेछ क्या याङ्गो चाहिँ अब कहिले पारी कहिले वारी पुगिरहेको छ क्या होइन, किनकि लोकेसन पनि त्यही अनुसार दिन्छ होइन त।
यस, तर हामीले गर्दा यता आउँछ है।
अनि
अब त्यही लोकेसन
अब जाने अनि त्यसपछि देख्न सक्नुहुन्छ बाटो एकदम बवाल छ।
हो सानो
ए मेरो हात कस्तो गोरो, तिमीभन्दा म गोरो भएछु यार आजभोलि त।
छैन।
अनि यहाँ देख्न सक्नुहुन्छ गाइज कालै रहेछ, नदेखाउनु पर्ने रहेछ, बेकारमा च्यालेन्ज गरेछ यार। अनि यहाँ देख्न सक्नुहुन्छ गाइज, यो राखी कहिलेसम्म बाँध्ने हो हातमा?
यो बानी के आफू टिकाइन्जेलसम्म बानी त अर्को वर्षसम्म बान्छ।
अर्को वर्षसम्म टिकाइन्जेलसम्म राख्यो भने त फेरि कालो हुन्छ नि त। अनि कालो भएर मैले एकचोटि राखेको थिएँ, 2 महिना 3 महिनासम्म राखेको थिएँ।
अनि यो राखी थाहा छ, गाईको पुच्छरमा बान्नुपर्छ।
गाई तिमी पुच्छर बनाऊ नि त, तिम्रो पछाडि राखिदिन्छु।
होइन कि रोशनले खालि गाईको पुच्छरमा लगाएर बान्थ्यो। दिदी मैले त गाईको पुच्छरमा लगाएर।
सो गाइस देख्न सक्नुहुन्छ, यसलाई जस्तो जे दिए पनि पच्दैन कि होइन, पुरै डुप्लिकेट भन्छ।
डुप्लिकेट हो नि,
ल गाइस आफै भन्नु त यो डुप्लिकेट हो कि ओरिजिनल हो?
अर्को चाहिँ ओरिजिनल हुन्छ।
20 रुपियाँ यसले कस्तो छ भने 15 रुपियाँको चाहिँ ओरिजिनल रे, यो चाहिँ 20 रुपियाँ परे हो कि, 20 रुपियाँ चाहिँ डुप्लिकेट रे कि।
त्यो ओरिजिनल हो कि त्यो?
ल ठिक छ, अहिले टेस्टले थाहा पाइन्छ यसको कस्तो खालको।
सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न, त्यो टिप्पावाला हुन्छ नि, सेम त्यस्तै हुन्छ क्या त्यो 15 रुपियाँ।
भन। दिदीलाई लगभग 3 चोटि देख्यो होला है, गेटबाट बाहिर भित्र बाहिर भित्र बाहिर।
दिदी यो डुप्लिकेट डाइजेस्टिभ है त,
दिदी तपाईँ इन्डिया के अरे नेपाल चाइना नेपाल चाइना गरे हो?
आज के तिमीहरू यताउता गरे?
यो के यो डुप्लिकेट डाइजेस्टिभ है त, अर्कोवाला है त हामीले खान्थ्यौँ नि ओरिजिनल।
आउनु जाउँ यसो चिया सिया खाएर जाउँ ल।
यहाँ आइसक्यो।
ए यहाँ आइसक्यो, ल बाई बाई, अहिले आउनु ल। दिदी चाहिँ जानुभएको बाहिर, मतलब अलिकति कामले गर्दा होइन, अनि त्यही भएर जानुभएको छ। अनि त्यसपछि त्यही हो, अरू कुरा त्यस्तै छ। यो बिस्कुट कस्तो डुप्लिकेट, ए हेर यहाँ ओरिजिनल डाइजेस्टिभ।
अब कपाली सुकाउनु।
अब पनि गर्दै बस्छ जति बेला नि।
कपडा सुकाउने अब दुईजना भएर बाल्टी ल्याइदेऊ।
कोही छैन नि फेरि। सो गाइज, अनि यहाँ देख्न सक्नुहुन्छ दिदीको कोठा एकदम चिटी च्याट्ट छ, तर हाम्रो कोठा यो बुढीले गर्दा कस्तो नराम्रो भएको छ होइन? सफा छ हाम्रो कोठा?
अच्छा देखाउ देखाउ।
देखाउँ देखाउँ देखाउनु देखाइदिनुहोस्।
मैले हिजो 1 घन्टा लाएर सफा गरेको गाई, तर सन्तोषहरू सबै छैन।
सो गाइज, हाम्रो यो घरमा चाहिँ यो लक्ष्मी बस्यो भने चाहिँ कहिले पनि कोठा सफा हुँदैन, कहिले कसो झुक्किएर हुन्छ। अब घाम लागेको छ भने आज पानी परेको त्यो भएर सफा भएन होइन?
भन्न चाहिँ के खोज्या त?
भन्न खोजेँ तिमीले राम्रोसँग बुझिसक्यौ, धेरै यो कुरालाई कोट्याउनु पर्दैन, बुझ्यौ? खै कत्रो भयो नि पेट, यस्तै ठ्याप्प गर न।
सन्तोषले हिजो यसको त लुवात्तै देखियो भन्दा म हाँसो लाग्थ्यो रिपोर्ट देखाउँदा हो।
तिमी चिया खाऊ नि त नि, कपडा अहिले सुकाउनु जाउँला है। सो गाइज, ऊ चाहिँ अब चिया सिया खान्छ अनि त्यसपछि कपडा सुकाउनु जाने भन्ने कुरा भए। अनि अब हाम्रो दाईहरू कति बेला आउने हुन् कि पर्ख्या पर्खेछु है, पर्खिँदा पर्खिँदा लगभग तिनचोटि पानी परिसक्यो, तर आहा अलिकति एक कल पनि छैन हो।
अनि तिनीहरू आइ त। मलाई त गावा पकाएको
अनि के के छ नि दाईहरूलाई चाहिँ हिजो पकाएको, हिजो भनेर पकाएको, हिजो आएनन् केटाहरू होइन।
तपाईँहरूले हिजै पकाएको मासु दाल
बत्ती बालौँ न यार, कस्तो सो देख्न सक्नुहुन्छ हिजो चाहिँ स्पेसल पकाएको थियो होइन, तर आएनन्। ठिकै छ, कहिले कसो आउनु नि हुँदैन, यो बहिनीको अनुहार हेर्नु नि हुँदैन कि कहिले कसो।
लुगा। अब
छ्याए गाबा दाल छ नि है।
कस्तो छ त्यहाँ।
ल मलाई फेरि गाबा चाहिँ मनै पर्दैन कि, त्यही भएर। ल गाइज, अहिले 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 पछि तपाईँहरूको ए अहिले चाहिँ तपाईँहरूको माझमा आएर भेट्नेछु।
मैले चाहिँ यहाँ तताएर चाहिँ छोपिदिनुहुन्छ तातोले।
सो अलर्ट गाइज, अनि त्यसपछि यहाँ देख्न सक्नुहुन्छ लक्ष्मी चाहिँ एकदम बिरामी भएर होइन सुतिरहेकी छिन् है, एकदम गाह्रो भएर कि उसलाई त्यो थाइरोइडहरू के के देखाइरहेको थियो नि त अस्ति, अनि त्यो थाइरोइड देखाउनुको कारणले गर्दा चाहिँ ऊ एकदम बिरामी भएर टाउकोमा ऊहरू पट्टी सट्टी लाएर सुतिरह होइन। अनि त्यसपछि दाईहरू चाहिँ उता कोठामा हुनुहुन्छ, भ्लग खासै देखाउनु पाइएको छैन। उसलाई एक्कासी के भइदियो भने अब यताउति काम गरिरहेको थियो, अनि अब भाँडा माझ्न जान्छु भन्दा चाहिँ अनि अलिकति गाह्रो भएर चाहिँ होइन, अनि त्यसपछि उसलाई ट्याक्क उ गरेको। कस्तो छ होइन? कस्तो छ? टाउको दुखेको छ? जुसहरू के खाने? खानु मन छैन जुस? नरिवल जुस खाने? नरिवल जुस खाउँ त अनि ल्याइदिउँ? ल्याइदिन्छु है एउटा। सुत अनि उठेर ल्याइदिन्छु है त। सुतेर उठेपछि ल्याइदिन्छु है। सुत आनन्दले, अनि उसलाई चाहिँ अलिकति सन्चो नभएर अब यस्तो बेला यस्तै हुन्छ। गाह्रो भएपछि मान्छेलाई लास्टै गाह्रो हुन्छ कि है। यो त दिदीको पो हो त। एक्कासी के भयो भने अघि आनन्दले खाना खाइरहेको थियो त्यहाँ बसेर, त्यो बेला पुरै बिरामी भयो। उसलाई चाहिँ सुताउँछु क्या, सुतेपछि अनि अलिकति आनन्द हुन्छ उसलाई चाहिँ, हल्का ऊ हुन्छ, खुल्ला हुन्छ, अनि त्यसपछि यताउति गरेपछि सजिलो हुन्छ। म यसो भाँडासाँडा माझ्छु, भोक लाग्यो भने भन है। के बनाइदिउँ, के खानुहुन्छ? पास्ता? पास्ता खाने? के खाने, के खानु मन छ भन त, के खानुहुन्छ?
भोक लागेको छैन।
अहिले उठेर चाहिँ के खानु मन लाग्छ भन त? भन न। चटपट खान्छु, चटपट चटपट खाएर छटपट हुने, यहाँ पेटमा बच्चा छ कि बच्चाले पिरो खानु हुन्न, हुँदैन नि सानो, हुँदैन नि। यो मान्छेले फेरि गाह्रो भएपछि, बिरामी भएपछि अह केही गर्नै सक्दैन कि, मतलब उठ्न नि सक्दैन, बस्न नि सक्दैन, यस्तै हो। सुत्या सुत्यो भने आँखाबाट आँसु आउने है, त्यस्तै हुने नि त। ल एकछिन सुत नि त, ल तिमी आइदिन्छ है। आ सानो आ नुनु साने नुनु सुत सानो सुत नुनु गर्नु सानुले सुत तिमीलाई सुताउँछु भोलि, तिमीले यसरी नै बच्चालाई सुताऊ है। सानो आ नुनु सानो नुनु चुतिन चाने चुतिन सुतिन चाने सुतिन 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 सुतिन। ल सुतेकै रहन्छ। सानो आ नुनु सानो नुनु सुत साने सुत नुनु साने नुनु सुत नानु सुत सुत सानो सुत। सो गाइस, अब लक्ष्मी चाहिँ सुत्छिन् एकछिनमा होइन, अनि त्यसपछि अब म नि अब यताउति काम गर्छु है। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ कोठा, उसले त अलिअलि यताउति क्या सफाहरू गरेको थियो कि, बट अलिकति अब यो भाँडाकुँडाहरू माझ्नु मन छ नि त, अनि त्यो यताउति माझेपछि अनि म पनि आफ्नो ड्याक्क लाग्छु है त। अहिले सानो सुत है त, सुत, अनि उठेपछि अनि खाजा बनाउँछु, अनि खाजा खाने है।
हजुर। हजुर।
पानी खाने, पानी ऊ त्यहाँ छ,
छैन।
ऊ त्यो बोतलमा छ क्या, ऊ के ल्याइदिउँ अर्को गिलासमा?
खै। यो खान्छु।
खाने ल।
यसको।
चुतिन चाने चुतिन सुतिन चाने सुतिन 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 सुतिन। ल सुतेकै रहन्छ। सानो आ नुनु सानो नुनु सुत साने सुत नुनु साने नुनु सुत नानु सुत सुत सानो सुत। सो गाइस, अब लक्ष्मी चाहिँ सुत्छिन् एकछिनमा होइन, अनि त्यसपछि अब म नि अब यताउति काम गर्छु है। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ कोठा, उसले त अलिअलि यताउति क्या सफाहरू गरेको थियो कि, बट अलिकति अब यो भाँडाकुँडाहरू माझ्नु मन छ नि त, अनि त्यो यताउति माझेपछि अनि म पनि आफ्नो ड्याक्क लाग्छु है त। अहिले सानो सुत है त, सुत, अनि उठेपछि अनि खाजा बनाउँछु, अनि खाजा खाने है।
हजुर। हजुर।
पानी खाने, पानी ऊ त्यहाँ छ,
छैन।
ऊ त्यो बोतलमा छ क्या, ऊ के ल्याइदिउँ अर्को गिलासमा?
खै। यो खान्छु।
खाने ल।
यसको।
हेर्न सक्नुहुन्छ पानी खाएपछि पुरै हँसिलो देखिन्छ उठेपछि है, उठेपछि हँसिलो देखिन्छ है तिमीलाई? देखिन्न? त्यो पानी घुटघुट खाऊ नि त अनि,
सक्दिनँ।
खाऊ न खाऊ, त्यति पानी त खानुपर्छ नि त अनि। अन्त चाहिँ अनुहार फुलेर नसकेपछि अनुहार फुल्ने ओर्ने है, के के हो?
पानी कसरी खानु सक्छ होला यो मान्छेले?
खान्छ नि ल,
खानै सक्दिनँ। होइन, अरू बेला सक्थेँ, तर अहिले मैले खानै सक्दिनँ फेरि।
खाऊ नि त, सबै खाऊ त।
त्यहाँ सोध्नु न कतिजना हुनुहुन्छ होला पेटमा। पानीको सट्टा के खानुहुन्छ भनेर।
पानी नै खान्छ नि ल, पानीको ठाउँमा केही राख्न मिल्दैन सानी, बरु खानाको ठाउँमा आउन्न नि, पानी भनेको पानी हो नि त, खानाको ठाउँमा बरु रोटी तरकारी हुन्छ।
होइन, त्यो मिल्छ जुस र नरिवल पानी हुन्छ है।
नरिवल पानी र यो पानीमा धेरै फरक छ नि। नरिवल पानी सधैँ खानु राम्रो होइन नि त फेरि, त्यो छ नि त, थाहा छैन यस्तो कुरा थाहा छैन?
किन?
नरिवल भनेको नेचुरल त नेचुरल हो, तर नरिवल पानी र यसमा धेरै फरक छ नि त। नरिवलमा सुगर हुन्छ, चिनी अलिक, मतलब चिनी त हुँदैन, गुलियो चाहिँ गुलियो हुन्छ, गुलियो पनि अलिकति सुगर हुन्छ क्या, अलिकति अलिकति पर्सेन्ट हुन्छ क्या, तर पानीमा हुँदैन क्या, त्यही भएर।
मिठो हुँदैन।
कलर गाइस, अब चाहिँ हामी ट्याग कलर यहाँ भाँडा माझ्न लागेको छौँ होइन। लक्ष्मी चाहिँ यहाँ सुतिरहेको छ नि, यहाँ देख्न सक्नुहुन्छ एकदम त्यहाँ यसो पानी परेको म्युजिक लगाइदिएर अलिकति टाउको दुख्न अलिक कम हुन्छ नि त, अनि त्यो भएर चाहिँ उसलाई ट्याक्क म्युजिक लगाएर सुताइदिन्छु। अनि हाम्रो हिमाल भाइ, स्वागत छ पहिलोपटक तिमीलाई चाहिँ मेरो भ्लगमा।
Thank you so much.
पहिलोपटक होइन त है, भेट्न चाहिँ दोस्रो पटक भेटिसक्यो होइन, तर पनि आज पहिलोपटक देखिरहेको छ भाइ चाहिँ होइन।
भेट्न चाहिँ सेकेन्ड पटक हो।
कस्तो छ त अनि?
एकदम ठिक छ।
ठिक छ नि? ठिक छ नि होइन। अर्को भाइ उता बोक्सीले टोकेर औडा भइरहेको थियो भाइलाई, खै ओठ यहीँ गरेर त होइन होइन होइन, ओठ देखाउन, पुरै देखाउनु होइन कि राम्रोसँग देखाउनु, सिधा सिधा देख्न सक्नुहुन्छ गाइस। बोक्सी अब राति बोक्सीसँग भेट्न गएको थिएँ, अनि बोक्सीले टोकिदिएपछि पुरै होइन, म त अब जस्तो भए पनि त्यो बोक्सीले कालो त बनाएन मलाई।
दाइ हजुर त काली आइछ, काली आइछ।
भाइ त पुरै अब गरेर क्या होइन। ए यार भाइ तिमी त्यसो नहेर न, मेरो ऐना पनि फुट्छ यार, मेरो बाइकको ऐना फुट्छ कि। लाउदिनुहोस् त अब भाइ, एकछिन समाइदेऊ न है।
बस्नु न त,
अब यो भाइ फेरि अब कसलाई हेर्न गएको? ए
हजुर पाइहाल्छु कि ऊ भएको कि।
एकछिन भन्दा सोलर गाइज। अनि त्यसपछि देख्न सक्नुहुन्छ यो साबुन चाहिँ किन लिएछु हातमा, सबैजनालाई थाहा छ। साबुन लिनुको कारण चाहिँ मेरो ड्युटी भइसकेको छ आजदेखि चाहिँ भाँडा माझ्ने होइन, ट्याक्क भाँडासाँडा माझ्छु, यताउति गर्छु होइन। अनि
हेर्नु दाइ हजुर कस्तो हिरो देखिनु भएको रोक्न।
खै है हिरो अन्त फेरि जिरोको फोटो देखाउने होला,
रोक्ने होइन, त्यहाँ ऊ छ कि मेरो फेरि। ल
ऊ छ अरे। सो गाइज देख्न सक्नुहुन्छ कति बेला खिचेको थियौ नि, खिचेको थियौ र मलाई यादै छैन, झ्याप त थिएन क्यारे त्यही पनि होइन।
मतलब कि होइन कि यही छ।
हल्का जिस्काउनु त पाइयो होइन। अनि सो त्यही गाइज कस्तो लाग्यो भिडियो कमेन्ट गरिदिनु होला, साथै माया पनि गरिदिनु होला।
दामी लाग्यो, दामी दामी लाग्यो।
अनि अर्को यहाँ अब त्यो ऊ यहाँ यत्रो सुन्ने नि त, अनि त्यसपछि अब बोल्नै पऱ्यो अलिअलि त होइन, बोलेर भयो भने अलिक कम त गर्नु पऱ्यो होइन त भाइ, के के हो त्यो त गर्नै पऱ्यो होइन।
ठिकै छ अलिकति। त्यो त हो दाइ, त्यो त
अनि यहाँ देख्न सक्नुहुन्छ गाइज लक्ष्मीले पुरै कोठा चिटी च्याट्ट मिलाएर राखेको थियो, भाइ आएपछि यस्तो छ कि अब
भाइ आएपछि नभन्नु न, दाइ आएपछि होला नि।
खै यस्तो होइन, त्यसरी बस्यो भने यस्तो निहुरेर मोबाइल चलायो नर्मल क्या, नर्मल मोबाइल चलायो।
ऊ जानु
ट्याक्कै के ट्याक्कै के है।
कसम लास्टै नराम्रो देखियो है। छि फिल्टर हालिदिनु है।
सो गाइज यति भन्दा बिदा लिन चाहन्छु। हस् त नमस्ते, बाई बाई एभ्रिवान, जय Nepal.
Don't forget like and share, subscribe.
अब त झन् गर्दैनन् कि तनाव लाग्यो यार। ल ल बाई बाई एभ्रिवान, जिस्काएको हल्का रमाइलो कहिले गर्छ
फेरि भन्छु ल म इन्ट्रोमा। Don't forget like and share, subscribe and bye bye. Jay Nepal.
बुझ्दैन चाइनिज भाषा कसैले बुझ्दैनन्। Bye bye.